ए राष्ट्रघाती चुप, हामी फेरि शक्तिविहीन या यहाँबाट हामी ओर्लिनुपर्छ, घोडाबाट हामी तल झर्नुपर्छ। नेपालको हकमा चाहिँ नेताहरूलाई आर्यघाटमा पनि पदसहित जान पाए होइन, राजकीय सम्मान पाइन्थ्यो। त्यो लोभका कारण पनि मुलुक यो ठाउँमा पुगे हो भन्छन्।
मजाक नहीं कीजिए, सीरियसली में बोलिए, मजाक नहीं करते हैं हम, हमारा भी जिंदगी नरक बना है।
र तपाईँले भन्नुभएको जस्तो चरम स्वार्थ, जसलाई तपाईँले व्यङ्ग्यात्मक भाषामा अन्तिममा आर्यघाटमा जाँदाखेरि पनि सत्ता र स्वार्थको माला जप्न नछोड्ने चरित्रले पनि त्यो गरेको हो जुन भन्नुभयो, यो दुइटैको सम्मिश्रणको फलस्वरूप आज ठुला राजनीतिक दलहरू र तिनका कतिपय नेताहरू जसरी जनमतको दृष्टिकोणबाट, राष्ट्रिय दृष्टिकोणबाट, अझ बाह्य शक्तिको दृष्टिकोणबाट समेत जुन स्थितिमा पुगे नि, त्यसको परिणाम त्यो हो।
नछोड्ने, बाघले मासु छोड्ला भनेको त्यति बेला चाहिँ विवेक भन्ने चिज चाहिँ शून्य नै हुँदो रहेछ होइन। त्यो सत्ताले मान्छेको विवेक भन्ने चिजलाई चाहिँ खर्लप्पै खाइदिँदो रहेछ। त्यो मसँगको कुराकानीमा एकचोटि माधव नेपालले भनेको म सन्दर्भ सम्झिन्छु क्या होइन। भूमिगत कालमा कम्युनिस्ट राजनीति गर्दाखेरिमा प्रहरीले पक्राउ गरेर गाडीमा डोरीले बाँधेर त्यो डोरीलाई गाडीमा बाँधेर घिसार्दै लगेको आज हामीले सम्झिने हो भने त्यो कति पीडादायक। हामीले त त्यो कसको मात्रै सुनेको भने त्यो अङ्गुर अमिलो छ भन्ने फ्याउरोको मात्रै सुनेको होइन, जसलाई चाहिँ डोरीले बाँधेर घिसार्दा उसले क्या मजा आयो भन्यो भनेर त्यस्तो कथा मात्रै सुनेको। तर हाम्रा नेताले त त्यो त वास्तवमै आफ्नै जीवनमा भोगेका रहेछन्। त्यो त एउटा दृष्टान्त हो नि त। त्यस्तो दुःख पाएर राजनीतिमा आएकाहरू आज यति घृणाको पात्र बन्नु पर्ने ठाउँमा समाजमा हिँड्दा मुख चाहिँ मास्क पनि अलि यतिसम्म छोप्ने खालको लाएर हिँड्नुपर्ने भयो नि
मजा आया।
होइन। अचम्म हुँदो रहेछ। जस्तै तपाईँले एउटा स्ट्याटस हाल्नु भएको छ फेसबुकमा कि 1 रुपियाँको डबलमा वर्तमान सरकारले सिक्कामा लोघकर गुम्बा होइन त्यो राख्ने, तपाईँले त्यसको पनि अलिकति पृष्ठभूमि भन्नुभएको छ र नेपालको नक्सा हटाउने यस्तो निर्णय हुँदैछ भने यसको यथार्थ के हो तिमी भन। यदि यो निर्णय पनि यो राष्ट्रघाती कदम हो। हिजो प्रधानमन्त्रीले नेपालले पनि भारतको चाहिँ जमिन बेचेको छ भन्ने कुरा होइन, र यो चाहिँ राष्ट्रघातको दिशातर्फ जाने बाटो हो भनेर तपाईँले भन्दा त्यहाँ आएका कमेन्टहरू मैले हेरेको, हिजो भिम रावल भनेको चाहिँ अरू जेसुकै होस् तर राष्ट्रवादी नेता हो, राष्ट्रवादी छवि छ र उसले देशका लागि बोल्छ भन्नेहरू अहिले तपाईँलाई ए राष्ट्रघाती चुप।
धेरै जग्गा मिचेको छ
तपाईँहरूलाई चाहिँ अहिले के चाहिएको छ भने यो 183 सिट प्राप्त गरेको सरकार, जुन सरकारसँग चुनावमा जनताको अभिमतले त जुझ्न सक्नु भएन, तपाईँहरूलाई त किन चाउरिस मरिच भन्दा आफ्नै पिरोले बनाइदिए जनताले। त्यो चाहिँ तपाईँको भाषण गर्दा हो, तर तपाईँको पार्टी तपाईँहरू बारम्बार सत्तामा जाँदा त त्यस्तो भएन
के छ भन्ने कुरा मलाई थाहा छ। होइन, सत्तामा जाँदा कतिपय कमी भए, कमजोरी भए, ढङ्ग पुगेन।
होइन।
तर एउटा कुरा म यहाँलाई भनौँ, म एउटा कुरा भनिहालौँ,
पख्नुहोस् न डाक्टर साहब, त्यो सुस्तामा एसएसबी आजदेखि बुट बजार्न थाले हो, सन्दुकपुरमा भारतले हामीलाई चाहिँ दुःख दिन थाले आजबाट हो, कोशी गण्डकी जस्ता सम्झौता बालन नेतृत्वको सरकारले गरे हो, काली नदीको विवाद टनकपुरदेखि महाकालीको त तपाईँहरू त्यसलाई त राष्ट्रघाती भन्छन् होइन, यो जम्मै बालन सरकारले गरे हो। आफूले चाहिँ जम्मै बिगारेर त्यसलाई पिपाउने घाउ बनाएर छोडिदिने, अहिले चाहिँ तपाईँलाई ठ्याक्क चाहिए।
होइन, म
सुधार्नु भएन नि त तपाईँहरूले।
एउटा म त्यसैमा आउँछु, होइन, म त्यसमा आउँछु नि, म
35 वर्ष तपाईँहरूलाई खायो भने त्यही भएर हो नि त। तपाईँ कति सालदेखि सांसद हुनुभयो?
52 साल, 51 52 सालदेखि हो हो हो,
51 सालदेखि सांसद हुनुभयो, ठिक? कतिचोटि मन्त्री हुनुभयो?
म भएँ 4-5 चोटि,
उप प्रधानमन्त्री हुनुभयो, गृहमन्त्री हुनुभयो, रक्षा मन्त्री हुनुभयो, होइन त?
एकपटक भएँ, एकपटक भएँ, हो।
यो 35 वर्षमा त एमाले, भिम रावल, केपी ओली यी मान्छेहरू त सत्ताको वरिपरि नै थिए। यिनलाई त्यति बेला यो जम्मै चिजले पोलेन। तपाईँहरू भनेको चाहिँ यो 35 वर्षसम्मको लुटा हो, चुसा हो। देशको लाम्टो यसरी चुस्नुभयो, त्यो लाम्टो रगत पछि भयो, तर तपाईँको भोक भरिएन। यी लुटाले जे बोले नि रङ रङ।
नेपाल भारतका जति पनि अहिले जुन प्रसङ्ग उठिरहेछन् नि, ती सम्पूर्ण कुरामा प्रवेश गर्ने कुरामा सहमति भयो।
तर मैले तपाईँ मार्फत यो 2052 सालको कुरा गर्दैछु म।
कति सालमा? अहिले कति साल हो? तर 30 वर्षमा कार्यान्वयन भयो?
तपाईँले त्यो होइन, म
सिस्टम पार देंगे।
कुनै कुनै व्यक्ति चोर हुन्छ परिवारभित्र पनि, त्यो सम्पूर्ण परिवार चोर हो भन्न मिल्दैन, मिल्दैन।
मिल्दैन, तर त्यसको प्रताडना भोग्छ।
जो व्यक्ति म गृहमन्त्री हुँदाखेरि त्यति बेला यद्यपि त्यो बहुमतको सरकार उहाँहरूको जस्तो थिएन, 7वटा राजनीतिक दल थिए, मधेसी दलदेखि सबै थिए, काङ्ग्रेस पनि थियो। त्यस्तो बेलामा गृह मन्त्रालयबाट मैले एकैचोटि 3500 सशस्त्र प्रहरीमा भर्ना थपेर, दरबन्दी थपेर सिमानामा सुरक्षा चौकीहरू थपेको थिएँ। त्यस्तो प्रतिकूल स्थितिमा पनि जबकि लोकतन्त्रमा सुहाउँदैन
सीमा रक्षा भयो त। किताब कतिवटा पढ्नुभयो, होमवर्क कतिवटा गर्नुभयो के थाहा, जाँचमा फेल हुनुभयो त। तपाईँले त जनअभिमतको पनि यो त अपमानै भयो नि।
होइन,
जनताले बालेन शाहलाई यो विधिका हिसाबले, संविधानका हिसाबले चाहिँ संसदबाट एउटा दलको संसदीय दलको नेताको रूपमा चयन गरेको हो, तर राजनीतिक रूपमा त उहाँलाई प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको शैलीमा निर्वाचित गरी पठाएको। जनताको त्यो विश्वास गलत भए। अब म तपाईँले मलाई सोध भन्नुभएको छ, सोध्छु होइन। जस्तै प्रधानमन्त्रीज्यूले समता कर शिक्षा र स्वास्थ्यमा लागेको चाहिँ अहिले प्रधानमन्त्रीज्यूको शैली परिवर्तन भइसक्यो क्या। तपाईँको चस्मा चाहिँ पुरानो भयो, उहाँ अब जनताहरूका माग सम्बोधन गर्ने, जनताका अपेक्षाहरूलाई पुरा गर्ने, अब सम्बन्धित क्षेत्रका मान्छेहरूसँग संवाद गर्ने, भेट्ने, उनीहरूको गुनासो सम्बोधन गरेर सरकार चलाउने बाटोमा जानुभयो। जब नागरिकले हामीलाई अस्पतालमा जाँदा पनि 3% कर, स्कुलमा जाँदा पनि 3% कर, हाम्रो ढाड भाँच्ने भनेपछि यो प्रविधिको युग हो सर, यो प्रविधिको युग हो क्या। यो हेर, यो औँलाको टुप्पोमा ट्याक्क गरिदिए पछाडि समाचार संसारभरि पुग्छ। उहाँले म यो हटाउँदैछु, that's gone. मैले तपाईँलाई अहिले सोधेको प्रश्न चाहिँ प्रविधिको युगमा तपाईँहरूको पालामा जस्तो पहिला मन्त्रीमण्डलमा प्रस्ताव लैजाने, त्यो प्रस्तावमा छलफल गर्ने, 3 दिनसम्म डिबेट गर्ने, यता जनता मरिसके, त्यस्तो होइन।
त्यता नजाउँ। म अहिले म त्यसैमा उत्तरमा जान्छु।
प्रविधिको प्रयोग गरे भन्नु।
अब
मतलब वो अलग ही लेवल का बंदा था।
निर्माणको दृष्टिकोण होइन, म होला म अर्को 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 भन्छु, अर्को भन्छु।
किनभने पख्नु न, किनभने तिनीहरू पख्नुहोस् न, किनभने तिनीहरू पख्नु न, तपाईँले तिरेको कर मैले तिरेको करबाट तलब खान्थे, तर तपाईँको पार्टीको कार्यक्रममा गएर जिन्दाबाद गर्थे नि त।
म तपाईँले सोधेको कुराको जवाब दिउँ न।
जनताको कर खाएपछि त जनताको सेवा गर्न परेन।
कर्मचारी अनि दलाई लामाको यहाँ जन्मदिन मनाउने, जन्मदिन मनाउनु छ भने पृथ्वीनारायण शाहको बनाउनु, जसले राष्ट्रलाई एकीकरण गर्यो, राष्ट्रकवि माधव घिमिरेको मनाउनु, जसले गाउँछ गीत नेपाली ज्योतिको पङ्ख उचाली भन्ने गीत रचना गर्नुभयो।
कसले तपाईँले भन्नुभयो?
पण होइन, मैले गर्ने भए त्यो गरौँ न भनेर प्रस्ताव गर्दैछु होइन।
तपाईँले भन्नुभयो? तपाईँले भन्नुभयो होइन? पख्नुहोस् न, मेरो जिल्लामा, मेरो जिल्ला गोर्खामा पृथ्वीनारायण नगरपालिका थियो।
त्यो
एक गणतन्त्रको पालामा त्यसको नाम परिवर्तन गरेर गोर्खा नगरपालिका बनाएको। त्यति बेला चाहिँ किन बनाएको?
प्रश्न उठ्छ पऱ्यो भने किन आएन?
त्यहाँ प्रश्न छ। हिजोसम्म अमेरिकाले दिएका कुन कुन बजेट लिएर तपाईँहरूले चाहिँ कतिवटा परियोजना बनाउनु भयो या बनाउनलाई लिनुभयो?
अनि सिक्कामा राखेको छ, नोटमा राखेको छ,
हुँदा हुँदा अमेरिकाले दिएको डलर भत्ता खाएर कतिपटक अमेरिका घुम्न जानुभयो।
त्यस्तो होइन। यो मूर्खतापूर्ण उनीहरूको तर्क हो,
अहिले आएर अमेरिकाले त्यो गुम्बामा चाहिँ सहयोग गरेको छ भन्ने नाममा विरोध गर्नु चाहिँ आफ्नै आङ कन्याएर छारो उडाउनु हो।
त्यो होइन, त्यो होइन। त्यो चाहिँ
अनि यो जम्मै ज्ञान चाहिँ अहिले किन आएको भने क्या,
अहिले आएको होइन, पहिलेदेखि आएको, पहिलेदेखि हामी गरिरहेछौँ। तर हामी कुन बेला
यो 4 महिना चाहिँ यति धेरै ज्ञान आउने र महाज्ञानी हुने, त्योभन्दा अगाडि आफ्नो हातमा डाडु पनि हुँदाखेरिमा चाहिँ आँखा चिम्म चिम्लेर बस्ने
मैले यही कुरा नगरौँ भन्दा त केपी ओलीले मलाई पार्टीबाट निकाल्यो, तपाईँले देख्नु भएको छैन?
होइन। चुनाव लडाइँ भएर निकालेको।
कहाँ चुनाव?
केपी ओलीसँग जब तपाईँ न्यु खोज्न जानुभयो, सिङ जुदाउन जानुभयो नि सौरामा, तपाईँ जसरी प्रस्तुत भइरहनु भएको छ या बाहिर जे प्रकारको विश्लेषण अहिले राजनीतिक रूपमा गरिँदैछ, यो सरकार चाहिँ अहिले तपाईँले भन्नुभएको थियो मन्त्री परिषदका निर्णयका कुरा या संविधान नमान्ने कुरा या विधि नमान्ने कुरा, उहाँका सहयोगीहरूका एक्टिभिटिजका कुरा, पार्टीका मान्छेहरूको अभिव्यक्तिका कुरा, यो हेर्दा यो सरकार पनि तपाईँहरूका पालाका सरकार जस्तै काम के भनेपछि सरकार फेर्ने भन्ने हालतमा पुग्ने भयो।
केही मिल्दैन।
गोयललाई मध्यरातमा एक्लै बालुवाटारमा चिया बिस्कुट खुवाउने,
त्यो मैले त्यही बेला तपाईँलाई सम्झना होला नि, मैले कति ठुलो आलोचना गरेको थिएँ र मलाई कति प्रहार भएको थियो होइन। अनि मैले त्यो होली वाइनको कति विरोध गरेको थिएँ, तपाईँलाई सम्झना होला नि होइन।
तर तपाईँकै नेताहरूले खाए, अहिले तपाईँसँगै छन्।
त्यही त मैले गलत, त्यही त मैले कति गलत भयो त्यो भनेको थिएँ।
त तिनीहरूसँग गलतहरूसँग बस्ने पनि गलत हुन्छ भने
मैले भने यस्तो हुन्छ, यस्तो हुन्छ, यो देशमा कमी कमजोरी भयो भन्दैमा राष्ट्र छोडेर गएन नि।
देश छोड्नुहोस् भने हो र?
पार्टी भने कसैको कम्पनी होइन नि, व्यक्तिगत हो र कम्पनी पार्टी भनेको होइन नि।
हुँदा हुँदा यत्रो आलोचना गर्नुहुन्छ, अहिले त ओलीसँगै घाँटी मिलाउनका लागि तपाईँहरू चाहिँ उत्तरसिएर बस्नु भएको छ।
नेपाल वायुसेवा निगम भनेको त्यहाँ एकदम जवान, एकदम सक्रिय, फुर्ती पर्यटन क्षेत्र भनेकै त्यस्तो त्यस्तो मान्छे चाहिने ठाउँ।
एनर्जेटिक चाहिन्छ।
त्यहाँको अध्यक्ष कति वर्षको लागि बनायो? 80।
80 वर्ष,
अनि नेपाल वायुसेवामा चाहिँ 80 वर्षको मान्छे ठिक हुने।
कहिलेकाहीँ 80 वर्षको मान्छे पनि यङ हुन्छ भने उमेरले मान्छे बुढो हुँदैन क्या।
एकछिन म तपाईँलाई एकछिन म त अनि हामीलाई बुढो भयो किन भन्नु, किन भन्नु त,
तपाईँहरूको त कर्म बुढो भएको
अनि के कर्म बुढो भयो? मैले देशको पक्षमा बोल्दा मेरो कर्म बुढो भयो?
होइन। तपाईँ व्यक्तिमा नजानु न, व्यक्तिमा तपाईँहरूको हिजोको कर्म क्या,
कसरी बुढो? किन व्यक्तिमा नजाने? यदि व्यक्तिमा नजाने हो भने अनि बालेन भन्ने मान्छे नै, रवि भन्ने मान्छे नै किन चाहियो त?
किनभने उनीहरू आजको दिनमा यो युग परिवर्तन गर्ने प्रवृत्ति हुन्, इनर्जी हुन्।
त्यो युग आज
तपाईँहरू उमेर जतिसुकै होस्, अडान जतिसुकै होस्, तपाईँहरू चाहिँ म्याद सकिएको औषधि हो, खाँदा लाग्दैन।
Are you comedy me?
राष्ट्रिय स्वतन्त्र पार्टी गठन भएको केही वर्षमा उहाँका सांसदहरूले घुस लिएर रङ्गे हात पक्रेर उहाँहरूले निकाल्नु भएको छ। अनि उहाँहरूले निकाल्दा
उहाँहरू त निकाल्नुहुन्छ भने तपाईँहरू त कहीँ चेपेर बस्नुहुन्छ।
हामीले निकालेनौँ।
कसलाई निकाल्नु हो?
नेपाल कम्युनिस्ट पार्टीको तपाईँले निकालेको सूची हेर्नुभयो भने दर्जनभन्दा बढी हुन्छ, हुँदैन?
तपाईँको अहिलेको संयोजकलाई, तपाईँको हिजोको अध्यक्षलाई, सबलाई चाहिँ आरोप छ।
उहाँहरूको लागि आरोप छैन। राष्ट्रिय स्वतन्त्र पार्टीको त टाउकोमै दर्जनौँ आरोप छन्, एक होइन।
कारबाही गरे भए हुन्थ्यो नि, गरे भए हुन्थ्यो नि।
मैले कारबाही चलिरहेको छ त, अदालतले गर्ने,
फागुन 21 अगाडि सरकार कसको थियो?
सरकारले गर्ने होइन नि, अदालतले गरिरहेछ, अदालतले गर्छ।
गरे भए हुन्थ्यो।
अनि आरोप लगाउँदैन हुन्छ र?
अब अहिले त आफू हतकडी लाग्न तयार भएर बस्ने हो गए दिन।
एकछिन
क्या रे भिखमंगिया, क्या देख रहा है?
अनि त्यो भन्ने अनि उहाँहरूले 80 वर्षको मान्छे उहाँहरूले 80 वर्षको मान्छे ल्याउँदा सुहाउने।
त्यो त गलत भयो, त्यो त गलत भयो।
मैले आफ्नो क्षेत्रमा शिक्षा, स्वास्थ्य प्रत्येक दृष्टिकोणले जब म देशको लागि काम गर्न सक्छु भनेपछि त 60 वर्षको भइस, तैँले सत्तामा बस्ने अधिकार छैन भन्ने त्यो कुराको खण्डन गरेर मैले
तपाईँहरू मान्छे त्यसरी ल्याउनु हुनुहुन्थ्यो नि त डाक्टर साहब। तपाईँहरू त पार्टीको सदस्यता हेर्नुहुन्थ्यो, अनि त्यो उसको हात, दुईटै हात हेर्नुहुन्थ्यो, कुन हातमा ब्रिफकेस छ भनेर।
उहाँहरूले अहिले के
अरे कहना क्या चाहते हो?
हेर्नु भएको छ? ब्रिफकेस हेरेको छ कि छैन म त्यो भन्न सक्दिनँ, किनभने आफूले सुन्नु, मैले आफूले देखेको कुरा
होइन, तपाईँहरू त हेर्नुहुन्थ्यो। पैसा नचढाइकन त मलाई एकजना चाहिँ ब्याङ्कको पूर्व ब्याङ्कको सिइओले उहाँको एउटा अनुभव भन्नुभएको थियो, बिचरा उहाँलाई विवादित बनाइयो।
कारबाही
तर एउटा काहीँ उतर 50 लाख प्रिपेड अरे क्या, मान्छे क्यापेबल छ त्योसँग के को 50 लाख,
त्यसको विरुद्ध हामी लड्यौँ नि, पार्टी सरकारको विरुद्ध गऱ्यौँ नि, त्यसको सुधार
तर सुध्रेन, घाउ बाँदरको जस्तो भयो। हामी त सरकारको विरोध गरेर होइन नि, क्रियाकलापको पो विरोध गरे त, जो जनघाती देशघाती हुन्छ औँल्याएको।
गलत कामहरूलाई औँल्याएको
तपाईँहरू यो सुधार्नुहोस्, यस्ता गल्ती नगर्नुहोस्, यही भने होइन त।
त्यही।
तपाईँलाई त रासोपाले यति भनेपछि स्वागत गर्छ होला।
Thanks for watching. Please subscribe.